नमस्ते अनि स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ राम सुरेन्द्र भोइस कपल मिडिया। आज म एक्लै आएको छु किनकि मेरो धेरै चित्त दुखेको छ। कतिपय व्यक्तिहरूले राम्रो कमेन्ट दिनुभएको छ भने कतिपय व्यक्तिहरूले नराम्रो कमेन्ट दिएर हाम्रो चित्त, मन र हौसलालाई घटाउँदै घटाउँदै जानुभएको छ। समलिङ्गी तेस्रो लिङ्गी भनेको तपाईँको छोरा छोरी जस्तै हो। उनीहरूलाई माया र प्रेरणा दिनुभयो भने यो अवश्य यो राज्यलाई सुधार्ने काम हामी जस्तैले नै गर्न सक्छौँ। समलिङ्गी तेस्रो लिङ्गीलाई तपाईँहरूले भेदभाव नगर्नुहोस्। सकेसम्म हौसला, प्रेरणा र माया दिनुहोस्। हामीलाई तपाईँहरूको माया, साथ, सपोर्ट र हौसला नै चाहिएको छ। यदि तपाईँहरूले हामीलाई हौसला, साथ, सपोर्ट र प्रेरणा दिन सक्नुहुन्न भने हामी पनि लाइफमा अगाडि बढ्नको लागि कुनै बाटो हुँदैन। यदि तपाईँहरूले नै हामीलाई साथ, सपोर्ट र माया दिनुभयो भने हामीलाई अगाडि बढ्नको लागि धेरै साथ सपोर्ट मिल्छ अनि हामी पनि सामाजिक कार्यमा केही गर्छौँ, केही गर्न सक्छौँ भन्ने अपेक्षा लिएको छौँ। हामी जस्तो समलिङ्गी तेस्रो लिङ्गीलाई हेला नगरौँ। हेला आफ्नो गाउँघरमा आफ्नो छोराछोरीमा पनि त्यस्तो गुणहरू हुन सक्छ। त्यसैले समलिङ्गी तेस्रो लिङ्गी भन्दैमा हेला गर्नु हुँदैन। समलिङ्गी तेस्रो लिङ्गीलाई काट्दा पनि रगतै आउँछ अनि हजुरहरूलाई काट्दा पनि रगतै आउँछ। त्यसैले समलिङ्गी तेस्रो लिङ्गी भन्दैमा हेला गर्नु ठुलो पाप हो। यदि तपाईँहरूले हाम्रो बारेमा केही जान्न चाहनुहुन्छ भने, केही समलिङ्गी तेस्रो लिङ्गीको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने, कति लुकेर बस्नुभएको होला, कति मनमा पीडा होला, कति घर परिवारको त्रासबाट निस्किनु भएको छैन होला, उहाँहरूलाई पनि के भन्न चाहन्छु भने, तपाईँ त गाउँघरमा निस्किनु भएको छैन, हजुर त खुल्नु भएको छैन, तर तपाईँको साथमा हामी छौँ। हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामीलाई माया गर्नुहोस्। हामी समलिङ्गी तेस्रो लिङ्गीको बारेमा बुझ्न सक्नुहुन्छ। म सुरेन्द्र पाण्डे भनेर, मलाई चाहिँ सुरेन्द्र पाण्डे भनेर फेसबुकमा सर्च गर्न सक्नुहुन्छ। फोन नम्बर धेरै जसोलाई थाहा नै होला। म सुरेन्द्र पाण्डे। आज मेरो जीवनसाथी अलि व्यस्तताको कारणले नआउनु भएकोले म आज यसरी युट्युबमा लाइभमा आएको छु। तपाईँहरूले माया, साथ, सपोर्ट दिनुहुन्छ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ। समलिङ्गी तेस्रो लिङ्गी भनेर हेला कहिले पनि नगरौँ। समलिङ्गी तेस्रो लिङ्गी भनेको आफ्नै छोरा छोरी जस्तै नै हो। त्यसैले समलिङ्गी तेस्रो लिङ्गीलाई जीवन सदैव माया र साथ सपोर्ट दिनुहोस्। यो नेपाल यो बदल्ने काम नै समलिङ्गी तेस्रो लिङ्गीले गर्छन् भन्ने मलाई अवश्य अवश्य मलाई भरिपूर्ण छ। त्यसैले समलिङ्गी तेस्रो लिङ्गी भनेका एक भगवानको रूप जस्तै हो। त्यसैले माया, साथ, सपोर्ट गर्न चाहिँ नभुल्नुहोला। अझैसम्म त कतिपयहरूले त बुझ्नु नै भएको छैन, तर कतिपय बुझ्नु भएकोले पनि बुझ पचाएर बस्नुभएको छ। तर हामी सुरु मिडियामा आउने बित्तिकै स्वीकार्नु भएको व्यक्तिहरूलाई म यहीँदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आफूलाई पनि जो मान्छेले सङ्घर्ष गर्छ, जो मान्छेले धेरै कुरा भोगेको हुन्छ, त्यो मान्छेलाई मात्र थाहा हुन्छ कि मान्छेको पीडा। त्यसैले मान्छेलाई अपहेलना गर्नु हुँदैन। हामी पनि धेरै सङ्घर्ष गरेर धेरै अगाडि बढेर मान्छेको फिलिङ्स के हो भन्ने कुरा थाहा पाएँ। म बल्ल 21 इयर्स पछि, 21 मेरो ऊ मेरो जीवनसाथी 34। अनि मान्छेलाई जात भात अपहेलना गर्नु हुँदैन, मान्छेलाई माया गर्नु, मान्छेको उमेर लिङ्ग उमेर भनेर अनि भेदभाव गर्ने, ए यो 35 वर्ष मेरो बुढा त अनि यस्तो भनेर चाहिँ भेदभाव नगरिदिनु होला। हस् त, धन्यवाद।